जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले आज नयाँ विषय प्रभु येशु धरतीमा किन जन्म लिन पर्यो भन्ने विषयमा वचन लिएर आएको छु र मत्तीको पुस्तक 1 अध्यायको 20 र 21 पदबाट आजको वचनको थालनी गर्न म गइरहेको छु। यस खण्डमा यस प्रकारले लेखिएको छ, तर जब उनले यी कुराहरू विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदको छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा यो प्रकारको घटना घटिरहेको अवस्था छ। योसेफ नाम गरेको व्यक्तिले एक कन्या मरियमलाई मग्नी गर्नुभएको छ, तर उहाँले सुन्नुहुन्छ कि उहाँ त बच्चासँग हुनुहुन्छ, यानि पेटसँग हुनुहुन्छ भनिकन उहाँले सुन्नु भएपछि उहाँ धार्मिक व्यक्ति हुनुभएको कारणले गर्दाखेरि गुप्तमा नै उहाँलाई त्याग्ने उहाँले इच्छा गर्नुहुन्छ। तर त्यही समयमा एक स्वर्गदूत उहाँ योसेफ भएकोमा आएर भन्नुहुन्छ, ए योसेफ, तिमीले आफ्नी पत्नी जो मगनी गरेका छौ उहाँलाई ल्याउनको लागि नडराऊ, उहाँको पेटमा जो बच्चा छ उहाँ चाहिँ ईश्वर बालक हुन् र उहाँको नाउँ तिमीले येशू राख्नु, उहाँले चाहिँ मानिसहरूलाई पापबाट छुटकारा दिनुहुनेछ भनिकन यस प्रकारले स्वर्गदूतले यो सन्देश योसेफलाई दिनुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मानिसहरूलाई पापबाट किन छुटकारा दिन पर्यो भन्ने विषयमा हामी अलिकति कुराकानी गर्नेछौँ। तर हामीले यो कुराहरू सुनिसकेका छौँ कि प्रभु येशु धरतीमा मानिसहरूलाई पापबाट छुटकारा दिन आउनुभयो। र के मानिसहरूमा पाप छ, यानि किन मानिसहरूलाई पापबाट छुटकारा दिन पर्यो भन्ने कुराहरू सम्बन्धी चाहिँ पवित्र बाइबलले यो स्पष्ट गर्दछ कि सृष्टिकर्ता परमेश्वरले जसरी सुरुको मानिस आदम, उहाँ पुरुष हुनुहुन्थ्यो, र हवा जो स्त्री हुनुहुन्थ्यो, उहाँहरू एक जोडा यो अहिलेको जति धरतीमा मानिसहरू हामीहरू छौँ, हाम्रो जिजुबुवा र जिजुमुवाको रूपमा यानि एउटा बिउको रूपमा उहाँहरूलाई सृष्टिकर्ता परमेश्वरले अदनको बगैँचामा सृष्टि गरेर राख्नुभयो र सृष्टिकर्ता परमेश्वरले उहाँहरूलाई एउटा आदेश दिनुभयो, यो बगैँचाका रुखका सबै फलहरू तिमीहरूले धन्दा नमानी सङ्कोच नमानी खाए हुन्छ, तर बगैँचाको बिचमा एउटा असल र खराबको ज्ञान दिने रुखको फल छ, त्यो चाहिँ तिमीहरूले नखानु भनिकन परमप्रभु परमेश्वरले आदम र हवालाई यानि सुरुको मानिसहरूलाई भन्नुभएको थियो। तर आदम र हवाले उहाँको आज्ञालाई मान्नु भएन, तर दुष्ट आत्माले खानु भनेर चाहिँ तम्साउँदाखेरि उहाँहरूले त्यो फल टिपेर खाइदिए। त्यही समयदेखि आदम र हवामा पाप पस्यो र सुरुको जो मानिसहरूको पुर्खा हुनुहुन्थ्यो उहाँहरूमा नै पाप पसेको कारणले गर्दाखेरि साथै उहाँहरूद्वारा नै अहिले धरतीमा भएको 7 अरब 80 करोड जति मानिसहरू उहाँ दुईजनाबाट नै फैलिएको हो भनिकन बाइबलले बताउँदछ। र सुरुको बिउमा नै रोग लागेको कारणले गर्दाखेरि त्यहाँबाट निक्लिएका सबै नै आँगाबिँगाहरू, पातहरू सबै नै रोगी भए भने जस्तो नै आदम र हवाबाट नै हामी फैलिएको कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी आमाको गर्भैदेखि पापी स्वभावमा जन्मेका छौँ भनिकन बाइबलले स्पष्ट गर्दछ। र आदम र हवा दुईजना मात्रै हुनुहुन्थ्यो, तर हजारौँ वर्षपछि उहाँहरूको छोरा नाति पलाती खलाती हुँदाहुँदै अहिले हामीहरू छौँ। त्यस्तो गर्दा गर्दै अहिले करिब 7 अरब 80 करोड मानिसहरू धरतीमा भइसकेको अवस्थाहरू छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मेरो आमा बुवाको मैले उदाहरण दिएँ भने मेरो आमा बुवा अहिले प्रभुमा सुतिसक्नु भएको छ, तर उहाँहरूले बिहा गर्नुभएको करिब 65 वर्ष भएको रहेछ। यो 65 वर्षको अवधिमा जसरी उहाँहरूको छोराहरू र छोरीहरू हामी 6जना थियौँ र 6जना छोराछोरीबाट अहिले जति बढेर गए हामी करिब 43जना पुगिसकेका रहेछौँ र मानिसहरू यसरी बढेर जाँदछन्। त्यस्तै गरेर सुरुको बिउ आदम र हवा जसरी मानिसहरूको बिउ जस्तो नै सृष्टिकर्ता परमेश्वरले सृष्टि गरेर अदनको बगैँचामा राख्नु भएको थियो र उहाँहरूबाट नै जो फैलिएर अहिले धरती भरिएको छ। अहिले करिब 7 अरब 80 करोड मानिसहरू भइसकेका छन्। तर सुरुको जिजुबुवा आदम र जिजुमुवा हवाले नै त्यो अनाज्ञाकारिता गर्नुभएर पापको फल खाइदिनु भएको कारण र उहाँहरू त्यही समयदेखि पापी स्वभावमा हुनुभएको कारणले गर्दाखेरि उहाँहरूबाट फैलिएका सबै नै हामीहरू आमाको गर्भदेखि नै पापी स्वभावका छौँ भनिकन बाइबलले बताउँदछ। र यो कुरालाई हामीले अनुसार पनि काट्न सक्दछौँ। यदि मानिसमा पाप थिएन भने अदालतको जरुरत पर्दैन थियो। यदि मानिसमा पाप थिएन भने जनताका छोराछोरीहरूलाई प्रहरीमा नियुक्ति गर्न पर्दैन थियो, सैनिकमा नियुक्ति गर्न पर्दैन थियो। र अहिले जति पनि संसारले सुरक्षाको लागि जो खर्चहरू गर्दथ्यो त्यो सुरक्षाको लागि खर्चहरू गर्नु पर्दैन थियो। यानि सानो कुरा हामीले विचार गरौँ, हाम्रो जो ढोकामा त्यो ताला पनि झुन्डाउनु पर्दैन थियो। तर मानिसभित्र पापी स्वभाव भएको कारणले गर्दाखेरि मानिसहरूले अपराध गर्दछन्, किनकि मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको छ भनिकन भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पदले बताउँदछ। र मानिसहरू आमाको गर्भदेखि नै पापी स्वभावमा भएको र पापी स्वभाव लिएर जन्मिएको कारणले गर्दाखेरि संसारमा अपराधहरू भएको हामीले देखिरहेका छौँ। अहिले संयुक्त राष्ट्रसङ्घको कृषि विभागको आधारमा जति अन्नपातहरू परमेश्वरले फलाइराख्नु भएको छ, यो 10 अरब मानिसहरूलाई खानको लागि पुग्दछ। यद्यपि मानिसहरूको पापको कारणले गर्दाखेरि, लोभको कारणले गर्दाखेरि आज संसारमा हरेक दिन 25,000 मानिसहरू भोकमरीले मर्ने गरेका छन् र त्यसमा त 10,000 जना त बालबच्चाहरू पनि छन्। र त्यस्तै गरेर आदम र हवाले पाप गर्न भएपछि रोग व्याधाहरू पनि मानिसको जीवनमा सुरु भयो र रोगको कारणले करिब 1,50,000 मानिसहरू हरेक वर्ष मर्ने गर्दछन्। र त्यस्तै गरेर एक दोस्रोले हत्या गरेर मार्नेको सङ्ख्या पनि करिब 1 लाखभन्दा बढी नै वर्षमा छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यी सबै कुराहरू मानिसभित्र पाप भएको कारणले गर्दाखेरि यी घटनाहरू घट्दछन् र यो प्रकारको समस्याहरू तपाईँ हामीले भोगेर गइरहेका छौँ। मानिसमा पापी स्वभाव भएको कारणले गर्दाखेरि यो प्रकारको समस्या तपाईँ हामीले भोगेर गइरहेका छौँ। यद्यपि सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई त्यतिकै छोड्नु भएन। उहाँले मानिसहरूलाई पापबाट अलग गर्नको लागि योजना बनाउनु भयो। यशायाह भन्ने एकजना अगमवक्तालाई उहाँले एउटा अगमवाणी दिनुभयो र यशायाह अगमवक्ताले यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा, हेर कन्या गर्भवती हुनेछिन् र तिनले एउटा बालक जन्माउनेछन् र उनको नाउँ इमानुएल राखिनेछ भनेर चाहिँ त्यहाँ उहाँले यस प्रकारले अगमवाणी गर्नुभएको थियो। र इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग भनेर चाहिँ भनिएको हो। र परमेश्वर जब हामीहरूसँग हुन आउनुभयो त्यस समयमा चाहिँ स्वर्गदूतले उहाँको नाउँ चाहिँ येशू राख्नु। येशू नाउँको अर्थ नै मानिसहरूलाई पापबाट छुटकारा दिने हो भनिकन बाइबलले स्पष्ट गर्दछ। र यशायाह अगमवक्ताले भविष्यवाणी गर्नुभएको करिब 750 वर्षपछि गालिलको नाजरत भन्ने ठाउँमा एकजना कन्या मरियम नाम गरेकी स्त्री बस्नुहुन्थ्यो। एक दिन स्वर्गदूत आउनु भएर उहाँलाई भन्नुभयो कि अब परमेश्वरले तपाईँको गर्भमा बास लिनको लागि गइराख्नु भएको छ र तपाईँले एउटा पुत्र जन्माउनुहुनेछ, उहाँको नाम येशू राख्नु, उहाँले चाहिँ मानिसहरूलाई पापबाट छुटकारा दिनुहुनेछ भनेर चाहिँ यसो भन्नुभयो। नभन्दै समय आयो र बच्चा जन्मिने समयमा योसेफले मरियमलाई जनगणनामा नाम लेखाउनको लागि उहाँहरू बेथलेहेम भन्ने ठाउँमा जानुभएको थियो। त्यही समय उहाँले बच्चा जन्माउनु भयो र उहाँहरूले उहाँको नाउँ चाहिँ येशू भनेर राख्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र येशू मसीहलाई धरतीमा तपाईँ र मेरो पाप क्षमा गर्नको लागि उहाँले पठाइदिनु भयो। बेथलेहेममा प्रभु येशूको जन्म भयो र पछि गएर करिब उहाँ 33.5 वर्षको उमेरमा उहाँ क्रुसमा मर्नुभयो र क्रुसमा जसरी उहाँ तपाईँ र मेरो पापको लागि बलिदान हुनुभयो, उहाँले आफ्नो शिरबाट रगत बगाउनुभयो, उहाँको हातबाट रगत बगाउनुभयो, उहाँले खुट्टाबाट रगत बगाउनुभयो र कोखामा भाला हानिएको थियो र त्यो कोखाबाट रगत बगाउनुभयो। र यस प्रकारले उहाँले तपाईँ र मलाई पापबाट छुटकारा गर्नको लागि उहाँ सृष्टिकर्ता परमेश्वर क्रुसमा बलिदान हुनुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र प्रभु येशू तपाईँ र मेरो पाप क्षमा गर्नको लागि उहाँ धरतीमा आउनुभएको हो भनिकन बाइबलले स्पष्ट गर्दछ। यदि सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आएर जन्म नलिनु भएको भएदेखि, क्रुसमा तपाईँ र मेरो पापको निम्ति उहाँ बलिदान नहुनु भएको भएदेखि हामी सदा सर्वदाको लागि नाशमा जाँदथ्यौँ। त्यसर्थ प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 15 पदमा यसो भन्नुभयो। यस खण्डलाई चाहिँ म पढिदिन्छु। जस जसले उहाँमाथि विश्वास गर्दछ त्यसले अनन्त जीवन पाउँदछ। 16 पद पनि म पढिदिन्छु। यो भनाइ प्रभु येशूको हो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन प्राप्त गरोस्। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले शैतानले उक्साएको कुराहरू लिएर चाहिँ उहाँहरूले जसरी परमेश्वरको अनाज्ञाकारिता गर्नुभयो र उहाँहरूले आफ्नो जीवनलाई पापमा डुबाउनुभयो, साथै उहाँको आउने पुरा आउने सन्ततिलाई पनि पापमा डुबाउनु भएको थियो। यद्यपि सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो, तपाईँ र मलाई त्यत्तिकै उहाँले छोड्नु भएन। सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन उहाँ धरतीमा आउनुभयो र उहाँले जन्म लिनुभयो। उहाँ जन्मनु भएको दिनलाई क्रिसमस भनेर अहिले संसारभरि नै एउटा ठुलो पर्वको रूपमा मानिन्छ। त्यसपछि उहाँले हाम्रो पाप क्षमा गर्न पर्दथ्यो र उहाँ क्रुसमा पछि बलिदान हुनुभयो। र पवित्र बाइबलले यो स्पष्ट गरेको छ कि जसले उहाँको रगतमाथि विश्वास गर्दछ त्यो व्यक्ति नाश हुन पर्दैन। यसको अर्थ नरक जानु पर्दैन, तर त्यो व्यक्तिले अनन्त जीवन प्राप्त गर्दछ। र अनन्त जीवन भनेको चाहिँ स्वर्गको जीवन हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामी मानिसहरू पापी स्वभावमा जन्मेको कारणले गर्दाखेरि हामीले पाप गर्दछौँ भनेर बाइबलमा भनिएको हो। र हामीले पाप गरेर मात्र हामी पापी भएको होइन, तर हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको कारणले गर्दाखेरि हामीले पाप गर्दछौँ भनिकन बाइबलले स्पष्ट गरेको छ। र आमाको गर्भबाट जन्मेको सबै बालबच्चाहरू पापी स्वभावका छन् र सबै बालबच्चाहरूले यानि सबै मानिसहरूले ख्रीष्ट येशूको रगतमा विश्वास गर्न पर्दछ र उहाँलाई विश्वास गरिकन एक व्यक्तिले अनन्त जीवन प्राप्त गर्न सक्दछ भनिकन बाइबलले स्पष्ट गरेको छ। यसको प्रुफको लागि हामीले बालबच्चाहरूको जीवनलाई पनि हामीले हेर्न सक्दछौँ। बच्चाहरूमा आरिस छ, आमा बुवाले आरिस गर्नुपर्छ भनेर बच्चाहरूलाई सिकाएको हुँदैन। एउटा दुध खुवाउँदै गरेको आमाले आफ्नो बच्चालाई उतापट्टि राख्नु भएर अर्काको बच्चा लिएर दुध खुवाउन कोसिस गर्नुभएको खण्डमा त्यो आफ्नो बच्चाले त्यो बच्चालाई तिछर्नको लागि जाँदछ, कारण ऊ भित्र आरिस छ, उसलाई आरिस चल्दछ र मेरो आमाको बुबु किन खाएको हो भनिकन ऊ तिछर्न त्यसरी जाँदछ। त्यस्तै गरेर बच्चाहरूले घरमा कुनै न कुनै कुराहरू चोरी गरेर खाँदछन्। यो चोरी गर्ने स्वभाव बच्चाहरूलाई सिकाउनु पर्दैन, उनीहरूभित्र छँदै नै छ। त्यस्तै गरेर बच्चाहरूले झुट बोल्दछन् र झुट बोल्नको लागि आमा बुवाले बच्चाहरूलाई सिकाउनु पर्दैन, ऊभित्र ती कुराहरू छँदैछ। र बाइबलले जो कुराहरू बताएको छ कि बच्चाहरू आमाको गर्भदेखि नै पापी स्वभावका हुँदछन् र आमाको गर्भैदेखि तपाईँ हामी पापी स्वभावमा जन्मेको कारणले गर्दाखेरि हामीले पाप गर्दछौँ। र पापी स्वभाव भएको व्यक्ति यानि पाप क्षमा नभएको व्यक्ति मरेको खण्डमा त्यो व्यक्ति नरक जाँदछ भनिकन बाइबलले स्पष्ट गर्दछ। त्यसर्थ प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा यो स्पष्ट भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ ऊ अब नाश हुन पर्दैन। भनाइको अर्थ ऊ अब नरक जानु पर्दैन, तर उसले अनन्त जीवन प्राप्त गर्दछ। यसको अर्थ उसको सारा पापहरू क्षमा हुँदछ र यो व्यक्ति स्वर्ग जान सक्दछ भनेर चाहिँ प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा स्पष्ट गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू धरतीमा आउनको कारण चाहिँ तपाईँलाई उहाँले प्रेम गर्नुभएको कारणले हो र तपाईँको पाप क्षमा गर्नको लागि सृष्टिकर्ता परमेश्वर धरतीमा जन्म लिनुभएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाछ्युँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।